सोलुखुम्बु तपाईँको नेपाली कङ्ग्रेसको गढ हो, तर आज दुःखको साथ भन्नुपर्छ सभापतिजी यहाँ उपस्थित हुनुहुन्न। जेसुकै कारण होला, म चाहिँ नि कसरी हेर्छु भने तपाईँहरूले त्यसलाई कसरी लिनुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ नि कसरी हेर्छु भने ट्रेन हुन्छ नि, गाडी स्टेसनमा रुक्छ, कोही चढ्छन् कोही छुट्छ। सभापतिजी आज छुट्नुभयो भनेर म भन्छु। मैले यति मात्रै भन्छु, योभन्दा धेरै मैले भन्नुपर्ने आवश्यकता छैन। आउनु पर्थ्यो, सुन्नु पर्थ्यो। राजनीति भनेकै के हो भने सबै कुरा हामीहरूले भनेकै कुरा सही हो भन्ने कुरा पनि होइन। हाम्रो बारेमा पनि धेरै कुरा अरूहरूले भनेका कुराहरू हामीले सुन्नुपर्छ। त्यसकारण यो जुन सिस्टम छ, यो सिस्टम सोलुखुम्बुमा अलि बेसी भइरहेको छ जस्तो लाग्यो। यो मलाई लाग्छ 12 या 13 अधिवेशनको दौरानमा बलबहादुरजी जहिले पनि सुशील दालाई कचकच गरिरहनुहुन्थ्यो, अप्ठ्यारो पारिरहनुहुन्थ्यो। अनि मलाई लाग्थ्यो बलबहादुरजी कति दुःख दिइरहेको भनेर सोच्थेँ। तर यसो हेर्दै जाँदा, बुझ्दै जाँदा, कुरा गर्दै जाँदा उहाँले बोलेका कुराहरू सेन्ट्रल कमिटीमा कार्य सम्पादनमा मलाई लाग्यो होइन उहाँले ठिकै बोलिरहनु भएको छ। अनि 13मा हो कि 14मा हो उहाँले त माने अनसनै गरिदिनु भयो केन्द्रीय उसमा। त्यति वरिष्ठ साथी केन्द्रीय सदस्य धरना दिइदिनु भयो सभापतिजीको एगेन्स्टमा, क्रियाशीलको सदस्य नवीकरण नगरेको नदिएको उसमा। त मलाई के लागिरहेको छ भने बलबहादुरजीलाई मात्रै होइन, नेपाली कङ्ग्रेसलाई कमजोर बनाउने एउटा शक्ति लागिरहेको छ भन्ने मलाई लागेको छ। त्यो शक्तिलाई पराजित गर्न तपाईँहरू यति हलभित्र जति हुनुहुन्छ नै काफी हुनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसमा हामी त छँदैछौँ, अर्जुनजी हुनुहुन्छ, म छु, अरू साथीहरू हुनुहुन्छ दुई चारजना यहाँ, हामी त छँदैछौँ। हामीले तपाईँहरूलाई पूर्ण सहयोग, समर्थन र साथ दिन्छौँ भन्ने कुरामा तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरूको यो क्याप्सन पनि त्यस्तै छ, सहमति, सहकार्य र एकता। कसको बिचमा? नेपाली कङ्ग्रेसको साथीहरूको बिचमा सहमति, सहकार्य र एकता। त्यो सहमति, सहकार्य र एकता त सभापतिजीले नै गर्नुपर्ने होला नि त, सुरुवात त उहाँबाटै सुरु हुनु पर्यो। तर तपाईँहरूले सुरु गर्नुभएको छ, त्यो पनि अत्यन्त राम्रो कुरा हो, महत्त्वपूर्ण कुरा हो। यसैलाई, यही मेसेजलाई लिएर तपाईँहरू सोलुखुम्बु गएर साथीहरूको बिचमा तपाईँहरूले कुरा राख्नुहुनेछ। यहीँ काठमाडौँमा पनि सोलुखुम्बुका त धेरै साथीहरू हुनुहुन्छ, भेटघाट कुराकानी गर्दाखेरि यो जुन थिम छ तपाईँहरूको, सहमति, सहकार्य र एकताबाट नै अगाडि बढ्न सक्छ नेपाली कङ्ग्रेस भन्ने, त्यो थिमलाई तपाईँहरूले अगाडि बढाउनुहुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेसभित्र अहिले केही साथीहरूले भन्नुभयो कमजोर नेपाली कङ्ग्रेस भएको छ भनेर। म त्यसरी त भन्दिनँ, तर हामी अधिवेशनको सङ्घारमा छौँ। 15औँ महाधिवेशन कहिले हुन्छ आजै भन्न सक्ने अवस्था छैन, तर छिटोभन्दा छिटो अधिवेशन भएन भने, समयमा अधिवेशन भएन भने नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ। र नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने देश कमजोर हुन्छ।
त्यो अवस्थाबाट देश अगाडि बढिरहेको छ। नेपाली कङ्ग्रेसको अधिवेशन समयमा हुनुपर्छ भनिकन तपाईहरुले पटक पटक सामाजिक सञ्जालमा तपाईहरुले लेखिरहनुहुन्छ हरेक कुरा साथीहरूलाई। तर मेरो तर्फबाट पनि नेपाली कङ्ग्रेसको अधिवेशन महाधिवेशन समयमा होस् भन्ने कुरा तपाईहरुले हरेक दिन एउटा सामाजिक सञ्जालमा तपाईहरुले लेखिदिनु भयो भने त्यतिले शेरबहादुरजीकोलाई पुग्छ भन्ने मलाई लाग्छ। कता कता सुनिन्छ तपाईको 84 पछि अधिवेशन गर्ने भन्ने पनि सुनिन्छ, तपाईहरुले पनि सुन्नुभएको हो। 84 पछि अधिवेशन भयो भने के अवस्था होला नेपाली कङ्ग्रेसको, कल्पना गरौँ हामी कुन अवस्थाबाट नेपाली कङ्ग्रेस जान्छ। त्यसकारण समयमा अधिवेशन गर्न अत्यन्त जरुरी छ। अघि साथीहरूले अनुशासन समितिमा तपाईहरुले राखेका कुराहरूको कुनै पनि सुनवाई भएन भन्नुभयो। यो नेपाली कङ्ग्रेस कस्तो भइसकेछ भने ग्रुपले गर्दाखेरि अनुशासन समिति पनि ग्रुपमा डिभाइड हो। अब त्यहाँ नोट अफ डिसेन्ट लेखेको, नोट अफ डिसेन्टको पनि कुनै माने छैन। तपाईहरुको त त्यो मलाई लाग्छ तपाईहरुले पठाएको अनुशासन समितिको कारवाही त त्यो कागजको खोस्टा जस्तो बनाइदिनु भयो। यसरी पार्टी चल्न सक्दैन। यो सबै कुरालाई व्यवस्थित गर्नलाई नेपाली कङ्ग्रेसलाई एक ढिक्का गरिकन अगाडि जानलाई 15औं महाधिवेशन म पटक पटक भनिरहेको छु, समयमा हुन जरुरी छ। आदरणीय साथीहरू, अहिले नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, एमालेको नेतृत्वको प्रधानमन्त्रीजी हुनुहुन्छ। हामीले किन सरकार बनायौँ? दुईटा ठुला दल निरङ्कुश हुन्छन् कि भन्ने डर त थियो, तर नेपाली कङ्ग्रेसको तपाईँ सम्झिनुहोस्, सन्त नेता कृष्णप्रसाद भट्टराईलाई 46 सालको जनआन्दोलनपछि उहाँले एक वर्षभित्र संविधान दिनुभयो, एमाले सरकारमा थियो। गिरिजाप्रसाद कोइराला सरकारको नेतृत्व लिनुभयो 56 सालमा, एमाले सरकारमा थियो, चुनाव गराउनुभयो माओवादीको बिगबिगीको बेलामा। उहाँहरू सबै दुइटै जित्नुभएको थियो क्यारे उहाँहरू। सुशील कोइरालाको नेतृत्वमा एमाले सरकारमा थियो र तपाईँको संविधान जारी गर्नुभयो। चारवटा कम्युनिस्टहरूले संविधान जारी गर्न सकेन, तर सुशील कोइरालाले जारी गर्नुभयो, एमाले सरकारमा थियो। मलाई के लागेको थियो भने नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हुन्छ, एमाले पनि त्यो सरकारमा हुन्छ र यो व्यथिति जुन छ अहिले देशमा, आर्थिक व्यथिति, सामाजिक व्यथिति, राजनीतिक व्यथिति, धार्मिक व्यथिति, त्यो व्यथितिहरू ठिक हुन्छ भनेर लागेको थियो। तर अहिले जुन अवस्था छ, उहाँहरू हामी जुन सरकारमा गयौँ, 7 बुँदे सम्झौता गरेर गएको छ, त्यो तपाईँको सबैलाई थाहा छ। संविधानमा पुनरावलोकन गर्ने भनेर भनेको छौँ हामी। दोस्रो कुरा, आर्थिक अवस्था जुन जर्जर छ, त्यो आर्थिक अवस्थालाई सुधार गरिकन अगाडि लग्ने भनेर भनेको छ। दण्डहीनताको अन्त गर्ने भनेर भनेको छ। भ्रष्टाचार निर्मूल गर्ने भनेर भनेको छ। प्रधानमन्त्रीजी दिनदिनै भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर, तर दिनानुदिन दिनानुदिन भ्रष्टाचार बढेर गएको छ, दण्डहीनता बढेर गएको छ, सुशासनको त नामै छैन।
तपाईहरुले हेर्नुभएको होला सुशासन कस्तो छ। तपाईहरु आफ्नो कामको लागि सिडिओ अफिस, पुलिसमा, मालपोत अफिसहरू जानुहुन्छ, कस्तो खाले सुशासन छ भन्ने कुरा तपाईहरुले देखिरहनु भएको छ। यस्तो अवस्थालाई हामीहरूले बदलिन सकेनौँ, नेपाली कङ्ग्रेसले बदलिन सकेन भने नेपाली कङ्ग्रेसको अवस्था त कमजोर हुन्छ हुन्छ, देशैको अवस्था पनि कमजोर हुन्छ भन्ने कुरामा दुई मत छैन। त्यसकारण पनि हामीहरूले यो कुराहरूलाई अत्यन्त गम्भीर रूपमा हामीहरूले लिएर अगाडि जानुपर्ने आवश्यकता छ। आदरणीय साथीहरू, अहिले संसदभित्र पनि केही कुराहरू छ। तपाईको हामीहरूले कुलिङ पिरियड राख्नुपर्छ भनिकन, कुलिङ अफ पिरियड भन्छ नि, कर्मचारीहरू रिटायर भएपछि 2 वर्ष तुरन्तै उनीहरूले संवैधानिक परिषदमा, अख्तियारमा, निर्वाचन आयोगमा, मानव अधिकार आयोगमा, महिला आयोगमा, दलित आयोगमा जान पाइँदैन भनेर हामीहरूले बनायौँ। तर त्यसलाई समाप्त गर्ने खेल एमालेबाट सुरु। यसमा अब लुकेको छैन, यो लुकाउनु पर्ने कुरा छैन। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि त अनि पत्रकारले सोध्यो उहाँहरूलाई, किन तपाईँहरूले त्यस्तो संशोधन हालेको भन्दाखेरि हामीहरूलाई माथिको निर्देशन थियो भनेर। एमाले त छलकपट गर्दो रहेछ, अब त्यसमा पनि दुई मत छैन। त्यस्तै अहिले भूमि सम्बन्धी विधेयक, एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईँको रेशम चौधरीजीको पार्टीको अध्यक्ष बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस् त। नेपाली कङ्ग्रेसका साथीहरूले, सांसदहरूले संशोधन प्रस्ताव हालेको छ, भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकारिरहनु भएको छैन। आजको दिनको कुरा गर्दैछु, आज बैठकै बस्न सकेन। त्यति मात्रै होइन, सबैभन्दा गम्भीर विषय त संवैधानिक परिषद तपाईँको हामीहरूले तलको सांसदले, तल्लो संसदले हामीहरूले पठायौँ, माथि गयो, माथि गएर व्याख्या गरेर आयो कि त्यो चाहिँ नि तपाईँको दुईजनाको बहुमत भए पनि हुन्छ, तीनजनाले गरे हुन्छ भनेर। संवैधानिक परिषद भनेको तपाईँको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको लागि हामीहरूले बनाएको हो, जसको अध्यक्ष प्रधानमन्त्रीजी आफै हुनुहुन्छ। प्रधानमन्त्रीजी, सभामुख, विपक्षी दलको नेता, राष्ट्रसभाको अध्यक्ष, उपसभामुख अनि प्रधान न्यायाधीश, 6 जनाको कमिटी हुन्छ। त्यो कमिटी भनेको त देशको सबभन्दा उच्च तहको कमिटी भयो नि त। त्यो कमिटीले मानिसहरू छान्दाखेरि, संवैधानिक निकायमा छान्दाखेरि त्यहाँ कुनै पनि बदमासीहरू गर्दैनन्, गडबड गर्दैनन् भन्ने लागेर बनाएको होला नि त हामीले। त्यहाँ पनि 3 जना भए पुग्ने भनेर भनिदिनु। यो त के भइसक्यो भने बिस्तारै बिस्तारै नथपाउने किसिमले मिडिया काउन्सिलमा अब तपाईँको विधेयक अलिकति सामाजिक सञ्जालका विधेयकहरू कडा ल्याउन थालेको छ, सचिवले गाइड गर्ने भनेको छ। त्यस्तै तपाईँको यो यसमा तपाईँको संवैधानिक परिषदमा 2 जनाले गर्ने भनेको छ। निरङ्कुशताको बिउ अहिले रोपिएको जस्तो देखिन्छ। त्यसलाई नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, यो त भयो खराब कुराहरू, देशको परिस्थिति यस्तो छ भनेर त के हामी के गर्नै सक्दैनौँ? हाम्रो अवस्थै छैन। हामी सक्छौँ, हामी भ्रष्टाचार पनि निर्मूल गर्न सक्छौँ, हामी सुशासन पनि दिन सक्छौँ, तर त्यसको निम्ति अठोट, जुन अठोट उहाँहरूले गर्नुभएको थियो, हाम्रो सम्मानित साथीहरूले आफ्नो ज्यानको बाजी हत्केलामा राखेर उहाँहरूले जुन गर्नुभएको थियो, बीपी कोइराला, गणेश मान्जी, किसुनजी, गिर्जाबाबु, अरू साथीहरूले गर्नुभएको थियो, बलबहादुर राई नै हुनुहुन्छ, धेरै साथीहरूले गर्नुभएको छ। त्यो अठोट अब चाहिएको छ, तपाईँ हामीहरूबाट चाहिएको छ त्यो अठोट, र हामी सक्छौँ। नेपालको भविष्य उज्जवल छ, त्यहाँ नेपाललाई हामीले बनाउने हो, हामी सक्छौँ। सोलुखुम्बुको त झन् सकिँदैन भन्ने कुरै छैन। टुरिज्मलाई मात्रै सोलुखुम्बुमा हामीहरूले ध्यान दियौँ भने, अलिकति सरकारले अलिकति ध्यान दियो भने सोलुखुम्बुलाई टुरिज्मको माध्यमबाट मात्रै अगाडि बढाउन सकिन्छ। अब त्यहाँ जडीबुटी होला, त्यहाँ तपाईँको जलस्रोतका धेरै होलान् उपायहरू, कृषिका होलान्, यो कुराहरूलाई हामीले गर्न सक्छौँ। रोजगारीका अवसरहरू जुन युवाहरू अहिले विदेश पलायन भएका छन् उनीहरूलाई हामीहरू यहीँ रोक्न सक्छौँ। रोजगारीका अवसरहरू हामीले सृजना गर्न सक्छौँ। सकारात्मक सोच पनि हामीहरूले बनाउन जरुरी छ। हामी सक्छौँ भन्ने अठोट गरौँ,